मोटरबोट चढेर
स्विजरल्यान्ड भन्दा राम्रो भइरहेको छ। स्विजरल्यान्डमा खेल्दाखेरि यति मजा आएन, यहाँ चाहिँ रमाइलो लागिरहेको छ।
यो जलयात्रा भनेको हाम्रो यो नारायणीको जुन नदी छ, पवित्र नारायणी नदी, यहाँ चाहिँ यो जलयात्राको एकदमै प्रचुर सम्भावना भएको मैले महसुस गरिरहेको छु। र यसले यो क्षेत्रको विकासमा यदि यसलाई राम्रोसँग सदुपयोग गर्न सकियो भने ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लागिरहेको छ।
हाम्रो यस नारायणी नदीमा अब हाम्रो प्रधानमन्त्रीले पनि पानी जहाजको जो उहाँले कल्पना गर्नुभएको छ त्यसलाई सार्थकता दिनको लागि र हामी हाम्रो देशमा पनि पानी जहाज चढे धेरै राम्रो, चलाउन पाए धेरै राम्रो हुन्थ्यो भन्ने धारणाका साथ हामी यसलाई बिस्तारै अगाडि बढाउने क्रममा हामी भोलि सरकार बलियो भएको खण्डमा हामी यसलाई बाँध बाँधेर हुन्छ, पानी जमाएर हामी पानी जहाजको अवधारणा ल्याउन सकियोस् भन्ने हिसाबले हजुरहरू पत्रकारहरूसँग यसको हामी निरीक्षण र खोजीको लागि हिँडेका छौँ। धन्यवाद।
सुरक्षाको मान्छे फेरि डर लाग्यो, फेरि के भइहाल्यो।
कस्तो हुँदो रहेछ अनुभव?
निश्चित रूपमा यो हाम्रो नेपालमा विशेष गरेर समुद्रभन्दा हामी धेरै टाढा छौँ। हामीले यो जलयात्राको अनुभव हाम्रो यहाँको सबै जनताहरूले लिन पाइरहेका छैनन्। त्यो परिस्थितिमा चाहिँ हामीले यो छोटो भए पनि थोरै भए पनि जुन हामीले जलयात्रा गर्ने एउटा मौका हामीले पायौँ, वास्तवमा जलयात्राको अनुभव एकदमै रमाइलो लाग्यो। एकदमै यो हाम्रो लागि एउटा रोमाञ्चकारी एकदमै राम्रो लाग्यो। हरूको देश हो नेपाल भनेको, नदीनालाहरूको देश हो र त्यसमा पनि यो नारायणी नदी जुन धेरैवटा नदीहरू मिश्रित भएर यो एउटा चाहिँ ठुलो नदीको रूपमा यहाँ अहिले बहिरहेको छ र यसलाई चाहिँ जुन एउटा जलयात्राको लागि पर्यटन प्रवर्धनको लागि यदि हामीले यसलाई चाहिँ विकास गर्न सक्यौँ भने यो एउटा चाहिँ ठुलो एउटा कोशी ढुङ्गा पर्यटनको लागि चाहिँ कोशी ढुङ्गा साबित हुनेछ भन्ने मलाई लाग्दछ।
कुरा पाउनु भएन? दर्शकवृन्द, सरकारले पनि एउटा परिकल्पना गरेको छ पानी जहाज र नेपालको यो नारायणी नदीमा यति बेला त्यही सरकारले राखेको लक्ष्यलाई सानो भए पनि पुरा गर्न छोटो दूरीमा गरेको जलयात्राले निकै धेरै यहाँ आउने चाहिँ पर्यटकहरू लालायित भएका छन्, आकर्षित भएका छन् र यसलाई अझ व्यवस्थित गर्नुपर्ने जरुरी देखिएको छ। अहिले छोटो दूरीमा भए पनि यो सम्भाव्यतालाई धेरै विस्तृत कुराहरूको अध्ययन गरेर सफल बनाउनु पर्ने जरुरी पनि देखिएको छ। राजेन्द्र आचार्य, नदी किनार, चितवन।